टी20 विश्वकप छनौटको खेलअघि अन्तिम तयारी स्वरूप टेस्ट राष्ट्र वेष्टइन्डिजसँग खेल्न उत्साहित नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरू शुक्रबार युएई प्रस्थान गर्ने तालिका थियो। तर युएईले भिसा दिन ढिलाइ गरेपछि नेपाली टोली नेपालमै रोकिएको थियो। नेपाल क्रिकेट संघले बिहिबार नै टोलीलाई विदाई गरिसकेको थियो। नेपाली क्रिकेटरहरूले तोकिएको समयमा नै भिसा नपाएपछि खेल अनिश्चित बनेको थियो। अहिले खेलाडीहरूले भिसा पाएको नेपाल क्रिकेट संघले जनाएको छ। नेपालले पहिलो पटक टेस्ट राष्ट्र वेष्टइन्डिजसँग टी20 आई श्रृङ्खला खेल्न लागेको हो। असोज 11, 13 र 14 गते हुने 3 खेलको सिरिज ऐतिहासिक मानिएको छ। सिरिज संयुक्त अरब इमिरेट्स युएईको शारजाह क्रिकेट रंगशालामा हुनेछ। सबै खेल नेपाली समयअनुसार 8:45 बजे हुनेछ। क्रिकेट टोली अब सोमबार युएई प्रस्थान गर्नेछ। नेपाली क्रिकेटरहरूलाई हौसला प्रदान गर्न नेपाल क्रिकेट संघका सचिव पारस खड्काले आग्रह गरेका छन्।
ऐतिहासिक सिरिजमा सहभागिता जनाउँदाखेरि हामी यो प्रतियोगिताको आयोजक पनि हौँ। यो आयोजना हामीले शारजा क्रिकेट ग्राउन्डमा गर्न गइरहेका छौँ। त्यसैले यही प्लेटफर्मको थ्रु पनि जति पनि नेपालीहरू युएमा हुनुहुन्छ, मिडल इस्टमा हुनुहुन्छ, शारजा क्रिकेट ग्राउन्डमा आएर हाम्रो खेलाडीहरूको हौसला बढाइदिनु हुनेछ भन्नेमा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। र साथै राष्ट्रिय क्रिकेट टिमले पनि जुन विगतको 3-4 महिनादेखि निरन्तर रूपमा उहाँहरू ट्रेनिङमै हुनुहुन्छ, अहिलेलाई यो प्रतियोगितालाई एउटा महत्त्वपूर्ण विश्वकप क्वालिफायर त्यसपछि लगतै भएको कारणले गर्दाखेरि यो प्रतियोगितालाई तयारी स्वरूप र विश्व क्रिकेटलाई पनि एउटा टेस्ट प्लेइङ कन्ट्रीसँग खेलेर।
यसअघि नेपालले विश्वकप छनौटको तयारी स्वरूप अस्ट्रेलियामा 2 चरणको अभ्यास खेल खेलिसकेको छ, जसमा नेपालको उत्साहजनक प्रदर्शन भने हुन सकेको थिएन। विश्वकप छनौट अघि वेष्टइन्डिजसँगको प्रतियोगिता महत्त्वपूर्ण र ऐतिहासिक हुने कप्तान रोहित पौडेलको विश्वास छ।
यो हाम्रो लागि एकदमै हिस्टोरिक सिरिज हो, किनभने हामी फर्स्ट टाइम कुनै पनि बाइलेटरल सिरिज खेल्दैछौँ टेस्ट प्लेइङ कन्ट्रिजहरूमा। सो I think यो टोर एकदमै इम्पोर्टेन्ट हाम्रो लागि, प्लस वर्ल्ड कप क्वालिफायर्सभन्दा अगाडिको सिरिज हो। सो I think एकदमै राम्रो प्रिपरेसन हो हाम्रो लागि वर्ल्ड कप क्वालिफायर्स छिर्नुभन्दा अगाडि। सो हामी एकदमै प्रिपेयर छौँ जस्तो लाग्छ हामीलाई, हामी सबैजनालाई। स्पेसली हामी लास्ट वान मन्थदेखि अस्ट्रेलियामा पनि राम्रो प्रिपेयर गरेर आएका छौँ, राम्रो म्याचेसहरू खेल्यौँ।
नेपाल टेस्ट राष्ट्रमा स्थान बनाउन अथक मेहनत र प्रयास गरिरहेको छ। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले पनि टेस्ट राष्ट्रको लिस्टमा नेपाललाई पुर्याउने लक्ष्य रहेको बताउँदै आएका छन्। नेपाली टोलीका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पनि वेष्टइन्डिजसँगको सिरिज ऐतिहासिक र नेपाली क्रिकेटका लागि अवसरको रूपमा लिएको बताएका छन्। टेस्ट राष्ट्र बन्नका लागि वेष्टइन्डिज जस्ता बलियो टोलीसँग खेल्न आवश्यक रहेको सहायक प्रशिक्षक मल्ल बताउँछन्।
वर्ल्ड कप क्वालिफायर्सको लागि जानुभन्दा अगाडि हाम्रो लागि चाहिँ एउटा राम्रो अवसर पनि छ, त्यसको हामी भरपुर सदुपयोग पनि गर्नेछौँ र हाम्रो लागि अपर्च्युनिटी के छ भने टेस्ट नेसनलाई बिट गर्ने पनि एउटा अपर्च्युनिटी छ र अगाडि वर्ल्ड कप एउटा वर्ल्ड कप साथसाथै हामी टेस्ट राष्ट्र बन्नको लागि टेस्ट नेसन्सहरूसँग गेमहरू टुर्नामेन्टहरू खेल्न एकदमै जरुरी छ र त्यही जितले पनि एकदमै मायने राख्छ हामी टेस्टको पाथवे जानको लागि र यो अवसर प्रदान गरिदिनु भएकोमा क्रिकेट सङ्घ लगायत वेस्ट इन्डिज क्रिकेट बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु। देश यस्तो स्थितिमा भए पनि हामीले हाम्रो जिम्मेवारी सबैले वहन गर्दै हामीले।
वेस्ट इन्डिजसँगको श्रृङ्खलापछि नेपाली टोली 2020 विश्वकप एसिया पेसिफिक छनौटमा प्रतिस्पर्धा गर्न ओमान जाने तालिका छ। छनौट प्रतियोगिता अक्टोबर 8 देखि अक्टोबर 17 सम्म हुनेछ। त्यसपछि नेपालले पुनः युएईमै युएई र अमेरिकासँग लिग 2 मा प्रतिस्पर्धा गर्नेछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।